कुनै पनि स्त्री पत्रकारको पनि
तपाईँले मिडियामा
अहिले मैले भन्दैछु कि सबैभन्दा ठुलो कुरो यहाँ मिडियाले नि गल्ती नेताहरूको पनि छ बलात्कार हुनुमा। बलात्कार त भन्दिनँ यसलाई म, यो बलात्कारै होइन, मोजमस्ती हो यो।
होइन भन्नुहुन्छ तपाईँ?
मोजमस्ती हो यो। आएको हो नि पुडासैनीलाई मारे भनेर आएको हो नि बिचरा, 2-3 दिन भयो भने बस्यो नि होइन। खोइ आज पुडासैनीको हत्यारा कसले पत्ता लगायो? खोइ खोइ नेता जन्मेको रहेछ यो देशमा, कानुन रहेछ? यहाँबाट फ्यास मलाई नि थाहा नपाइकन फोटो खिचेर भोलि यसले मलाई बलात्कार गरो भनेर हाल्दैन, हच्चुवाको तालमा उफ्रिने पत्रकारहरू छन्, उसैमा त्यहाँ फोटो तानेर चाहिँ मलाई उसै बलात्कार मिडियाको नभएर कसको हो?
पत्रकारको गल्ती हो,
गाउँमा चाहिँ कृषियोग्य जमिनलाई चाहिँ बाँझो राखेर काठमाडौँको फुटपाथमा आएर चाहिँ पैसाका लोभले चाहिँ ती जग्गा जमिन जति मासिएको छ नि त्यसको आँसु लागेको हो।
You are watching Latest Nepal.
ज्योतिष शास्त्रमा तपाईँ एकदम व्यस्त हुनुहुन्छ होइन, विभिन्न व्यक्तिहरूको अगमबाडी पनि तपाईँले गरिराख्नु भएको छ होइन, भविष्यवाणी गरिराख्नु भएको छ र कतिपय व्यक्तिहरूको पुगी पनि राखेको छ होइन। र अहिले पछिल्लो समयमा जुन यो विभिन्न सामाजिक सञ्जालमा अहिले जति पनि नेपालमा तातिराखेको, नेपाल मात्रै नभएर होइन देश विदेशमा चाहिँ जुन अहिले पछिल्लो समयमा चर्चामा आएको सन्दीप लामिछाने होइन, जुन योभन्दा पहिला पल्साको केसले चाहिँ नेपालमा विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न व्यक्तिहरूमा चाहिँ उहाँको कुरा आइराखेको थियो होइन, बताइराखेको थियो भने अहिले पछिल्लो समयमा चर्चित क्रिकेटर लगायत कप्तान होइन सन्दीप लामिछाने उहाँको विषय आइराखेको छ अहिले होइन, विभिन्न सामाजिक सञ्जालमा छाइराखेको छ र उहाँ अहिले विदेशमा हुनुहुन्छ, नेपालमा आउनुभएको छैन। र हो यसमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूले यो पनि निकालिराखेको छ कि उहाँ आउन साथ एयरपोर्टदेखि उहाँलाई पक्राउ गरिन्छ भनेर चाहिँ उहाँलाई पुर्जी पनि जारी भइराखेको छ र उहाँ अहिले विदेशबाट आइसक्नु भएको छैन। र उहाँको बारेमा भन्नुपर्दाखेरि केही बुझ्नुभएको छ? उहाँको बारेमा केही शब्द यहाँले अथवा अगमबाडी गर्नु, हजुर त अलि अलरेडी अगमबाडी पनि गर्नुहुन्छ होइन, र उहाँको विषयमा भन्नुपर्दाखेरि थोरै संक्षेपमा के भन्नुहुन्छ?
सन्दीप लामिछानेलाई मैले के भन्नु र, एउटा देशलाई चिनाउने योद्धा हुन्। यो योद्धा अगाडि बढ्दै जाँदा ती छोराहरूले कहिलेकाहीँ होइन आक्रमण गर्छन्।
हजुर
एउटा छोराले उहाँलाई आक्रमण गर्यो र यो एकदम दुःखको घटना हो। नेपालमा एकदम पल्साको भन्दा पनि मलाई धेरै दुःख लागेको घटना चाहिँ यो हो। किन पल्सा भनेको एउटा क्षेत्रमा मात्रै सीमित थिए, नेपाल क्षेत्रमा मात्रै सीमित थिए भने त हाम्रो सन्दीप लामिछाने त विश्वकै एउटा चर्चित व्यक्तित्व हो।
चर्चित व्यक्ति
नरेन्द्र मोदीले पनि उसको प्रशंसा गरेको छन् होइन, पाकिस्तानको चाहिँ तपाईँको अगाडिको प्रधानमन्त्रीले पनि गरेका छन् प्रशंसा हाम्रो एउटा नेपालको 22-25 वर्षको युवाको भने सन्दीप लामिछाने निकै प्रशंसनीय व्यक्ति हुन् होइन। अब दशा लागेकै हो, हामीले केही समय अगाडि भन्दैकै थियौँ।
उहाँलाई दशा लागेकै हो।
तपाईँलाई हामीले त केही समय अगाडि भन्दैकै थियौँ नि खेल
सन्दीप लामिछानेको बारेमा तपाईँले भविष्यवाणी गर्नुभएको थियो?
सन्दीप लामिछानेको विषयमा होइन कि खेलको विषयमा नेपालमा अहिले खेलकुदमा चाहिँ निकै ठुलो चाहिँ तपाईँको समस्याहरू उत्पन्न हुन सक्छन्, सचेत रहौँ भनेकै हो।
तपाईँहरूको यो ज्योतिषहरूले यो पनि भनेछ कि हामीले खेलकुदको बारेमा चाहिँ खेलकुद व्यक्तिहरूको बारेमा यस्तो भनेको थियौँ, हामीले राजनीतिको बारेमा यस्तो भनेको थियौँ भन्नुहुन्छ, लास्टमा गएर जुन व्यक्तिलाई पर्छ त्यसलाई चाहिँ हो यसलाई भनेको भन्ने तपाईँहरूको
त्यो कसरी मैले नाम तोकेको छ र त्यतिखेर?
नाम
सन्दीप लामिछाने पर्छ भनेर भनेको थियो र कस्तो खालको कुरो गर्दै
त्यो भन्नुभयो त्यति बेला भन्नुभएको छैन तपाईँले, पर्छ भन्नुभएको छ, तर अहिले आएर चाहिँ पऱ्यो भन्नुहुन्छ
तपाईँ नि वास्तवमा पत्रकारै हो भन्ने प्रश्न मैले खडा गरेँ। तपाईँ हो?
पत्रकारै हो।
हो
पत्रकार नभए यहाँनिर हजुर इन्टरभ्यू लिन आउँछु म।
हो, पत्रकार हो भने पत्रकारको त केही लगाउनु भएको छैन नि त तपाईँले। हामीले कसरी चिन्ने त?
ल
सुन्नु म भन्दैछु एकछिन, म भनिदिँदैछु कसरी चिन्ने, कसरी चिन्ने? चिन्ने आधार त छैन, एउटा क्यामेरा बोकेको भनौँ तपाईँलाई हामीले पत्रकार भन्दैछौँ हो। तपाईँ बाटोमा हिँड्दै जाँदा तपाईँलाई गाडीले हान्ला होइन, केही त छैन नि, एउटा पत्रकारलाई चाहिँ गाडीले हान्यो भन्ने मात्रै हुन्छ हो। हो यस्तै कुरो खेलाडीहरू कति छन् कति छन् हो, कति हो कति छन् नि खेलाडीहरू। तर हामीले के भनिदिएको थियौँ भने हामीले खेललाई अब कस्तो खालको चाहिँ दशाग्रहहरू कस्तो खालको खेलदेखि लिएर राजनीतिकदेखि लिएर हर कुरामा कस्तो खालको स्थिति आउँदैछ भनेर हामीले रिसर्च गर्दाखेरि खेलकुदमा चाहिँ तपाईँको अलिकति समस्याहरू उत्पन्न गर्दैछ। अलिकति यो समय शुक्रलाई चाहिँ अलिकति शुक्रले अलिकति बिगार्ने हो कि यो साउन भदौको समयमा भनेर हामीले जेठमै भनिदिएको। लेटेस्ट नेपालमा हेर्नु, हिमालय टेलिभिजनमा हेर्नु, अब सन्दीप लामिछाने बिग्रिन्छ भन्दै भन्ने उसको चिना लिएर आउनु पर्छ।
भनेपछि तपाईँले हुलमुलमा हानिदिने।
अनि हुलमुलमा कसरी भयो? हुलमुलमा कसरी भयो?
समग्रमा हानिदिने
कसरी ल
खेलकुद माध्यममा यस्तो हुँदैछ।
सुन्नु, मैले के भनेको थिएँ, पल्साकै विषयमा पनि तपाईँ मजाले खोलेर हेर्नुहोस्, रिसर्च गर्नुहोस् अनि मलाई प्रश्न गर्नुहोस्, बुझ्नुभयो नि? तपाईँको पल्साको विषय मैले के भनिदिएको थिएँ, अहिले पनि छन्। साउनको 23 गतेभन्दा अगाडि यिनको घर परिवारले बुधलाई अलिकति ग्रहलाई बनाइदिए अथवा यिनको दोषहरूलाई हटाइदिए भने पल्सा चाहिँ तपाईँको छुट्न सक्ने योग छ भनिदिएको थियो। हो हो, 23 गतेभन्दा अगाडि हो, हेर्नुभएको थियो भिडियो। अब के गर्दैनन्, हामीले वातावरण त सिकाइदिने हो नि त। हामीले तपाईँको भनिरहेको छौँ यो बालुवाटार, त्यस पछाडि राजदरबारदेखि लिएर विमानस्थलको जुन भूमिहरू छन् यी अलिकति व्यवहार बिग्रेका भूमि हुन्, यी ग्रहसँग सम्बन्धित भूमि भनेर अलिकति बनाऊ भन्दा कानमा तेल हालेर बस्छन्। अनि जब दुर्घटना घट्यो तपाईँहरूले चाहिँ हचुवाको तालमा भनिदिने भनेर तपाईँहरू आउनुहुन्छ। कस्तो खालको पत्रकार पढ्नुभयो क्या?
भनेपछि उहाँहरू आउनुभएको थियो भनेदेखि त्यो समस्या समाधान हुन्छ।
समाधान उनीहरूको चिना हुनु पर्यो नि। हामीले त उनीहरू डराउनु परेन, गुरुहरूले यसो भन्दै हुन्छ जानुपर्छ क्या भेट्न, एकपल्ट भेटेर हाम्रो पनि हेऱ्यो भने दशा लाग्ने हो कि क्या भनेर आउन सक्दैनन्, खुट्टा थिएन उनीहरूको।
यो हो नि त, जस्तै तपाईँहरूले भन्दाखेरि होइन, अब व्यक्ति तोकेर तपाईँले भन्नुहुन्न,
व्यक्ति हामीले तोक्न मिल्दैन।
अब जस्तै खेलकुद समय अरे खेलकुद समूहभित्र भन्नुहुन्छ, तपाईँको राजनीतिकमा यस्तो हुँदैछ भन्नुभएको छ होइन। राजनीतिकमा तपाईँको विभिन्न व्यक्ति अहिले भन्ने हो भनेदेखि एउटा घर बराबर अनिवार्य भएकै हुन्छ।
तपाईँ एउटा कुरो गर्नु ल, तपाईँको 15 दिनभित्रमा विश्वको नम्बर 1 राष्ट्रपति प्रधानमन्त्री मर्दैछ भनेर मैले लेटेस्ट नेपालमा भनेको 5 दिनमा मऱ्यो। 15 दिन पछाडि तपाईँको मर्ने थिएन, मरेको थिएन भने मलाई त्यही मिडियाकामा कमेन्ट गर्ने मान्छेहरूले मन परी बोल्दैन थिए, बोल्थे नि। हामीले रिसर्च गरेर पो बोलेको छौँ, हच्चुवा तालमा बोलेका छौँ। ज्योतिष शास्त्रलाई विचार गरेर विमर्श गरेर ज्योतिष विद्याको शक्ति चाहिँ के रहेछ भनेर हामीले छरपष्ट पारिदिन खोजेको यो हो। यसमा तिमीहरू जान नजाने बाह्य शिक्षा तपाईँको दुनियाँभरिको पश्चिमा शिक्षाले बिगारेको छ कि हाम्रो भूमि, यो हाम्रो संस्कार संस्कृति सबै बिगारेको। यो संस्कारको तपाईँ हाम्रो संस्कार जुन छ, संस्कारलाई लात हान्दाखेरि यस्ता खालका घटना घट्ने।
ल भनिदिनुहोस् ल, सन्दीप लामिछानेको उहाँको विषयमा भनिदिनुहोस्।
सन्दीप लामिछानेलाई
उहाँले के गर्नुपर्छ, कसरी महान मान्छे हुन्छ, उहाँले के गर्नुपर्छ, कसरी हुन्छ, उहाँको जुन अहिले यो आरोप लागिरहेको छ, यो आरोपबाट बच्नको लागि उहाँले के गर्नुपर्छ ल भनिदिनुहोस्।
सर्वप्रथम बलात्कार भएकै होइन यो। बलात्कार भनेको के हो? बलात्कार शब्दको चाहिँ बलात्कार गरिरहेका छन् यी नारीहरूले।
कसरी गरेका छन्?
कसरी भएन? बलात्कार भनेको के हो?
शब्दमा कसरी गरेका छन्?
बलात्कार भनेको के हो?
के होला भनिदिनुहोस्।
बलात्कार भनेको त्यो रेस्टुरेन्टमा अँगालो गरेर मारेर जाने, अनि त्यस पछाडि मजाले खाने, 2-4 रात बिताउने, अनि 15 दिन पछाडि मलाई बलात्कार गरौँ भनेर फेसबुकमा ब्लग, वाट्सएपमा ब्लग हानिसकेपछि चाहिँ बलात्कार गरौँ भन्दै डुग्रिँदै आउने हो। त्यसलाई बलात्कार भनिन्छ। बलात्कार निर्मला पन्तको भयो। खोइ निर्मला पन्तको बलात्कार खोइ अहिलेसम्म कसले भेटेको छ? तपाईँ मिडियाकर्मी होइन, पत्रकार होइन, तपाईँको पनि त त्यसलाई
हामीले त्यसो भने हामीले त आवाज उठाइदिने हो, हामीले पक्रेर ल्याउने उहाँलाई
कसरी हो? तपाईँले यही प्रश्न मलाई मलाई यही प्रश्न गरिराख्दा निर्मला पन्तको बलात्कार हुँदाखेरि को पत्रकार त्यहाँ कैलाली गयो?
अधिकार छैन। गएर त्यत्रो पत्रकार गएको थियो। म गइनँ। विभिन्न हाम्रो हाम्रो संस्थाबाट कोही गएको छ, धेरै गएको छ पत्रकार, तपाईँले हेर्नु भएन, धेरै पत्रकार तपाईँले मिडियामा
पत्रकारको पनि अहिले मैले भन्दैछु कि सबैभन्दा ठुलो कुरो यहाँ मिडियाले नि गलत देखाइदिइरहेको छ।
कसरी गलत देखाइदियो ल भनिदिनुहोस्।
हावादारी कहाँ फरार भयो अरे, के भयो अरे भन्ने यो सत्यता चाहिँ नबुझिकन चाहिँ
केही व्यक्तिले देखे, केही व्यक्तिले भने होला, तर सबै मिडियाले दोष लाउनु भएन नि त तपाईँले।
सबैलाई लाउनु पर्यो नि त।
कसरी लाउने?
पत्रकार सङ्घ छैन नेपालमा, कारवाही गर्न सक्दैन?
त्यो त गर्ला नि त, त्यो त अब विभिन्न कुरा कारवाही गर्ने विभिन्न अब यस्तो नि त, मैले कारवाही गर्दैछु भनेर उनीहरू मिडियामा आएनन् होला नि त।
खोइ गरेको, पल्साकै विषयमा पनि हेर्नु न, खोइ पल्साकोमै यस्तो घटना
पल्साको विषयमा पल्साको विषयमा तपाईँलाई थाहा भएन कतिजना मिडियाकर्मीहरू जेल गए होइन, साइबरले पक्रे, कतिजना सामाजिक अभियन्ता गए।
तलमा भ्युज बढाउनलाई, नानाभाती हुनलाई, फेमस हुनका लागि पत्रकारले पनि पत्रकारिता नबिर्स्यौँ भन्ने कुरो मेरो।
त्यस्ता व्यक्तिहरू गइरहेको, जसले दोष गरेको छ, जसले तपाईँको चाहिँ नराम्रो बाटो हिँड्छ, त्यसलाई त कारवाही भइराखेको छ नि।
त्यो हो, म मान्छु। हेर्नु खोइ अहिले कहाँ छन् त? खोइ यो हचुवाको तालमा पत्रकार धेरै भयो नेपालमा र यस्ता खालका विकृति पनि आउन थाले क्या, बुझ्नुभयो नि?
भनेपछि पत्रकार विकृति ल्याएको छ,
नरिसाउनु होला, निकै ल्यायो नि यहाँ।
फोकट्या, पढ्नु सर्नु केही छैन, जानेको केही छैन, क्यामेरा बोकेर हिँडेको छ, म पत्रकार हुँ भनेको छ। यो विषयमा अलिकति सचेत हौँ। अब सन्दीप लामिछानेको विषयमा म आउँदैछु। सन्दीप लामिछानेले बलात्कार गरेको, बलात्कार भएकी नारीको जिउमा दाग हुन्छ, लुगा च्यातेको हुन्छ, उसको स्वभाव शरीर बिग्रेको हुन्छ। 15 दिन पछाडि केस हाल्न जान्छन् एउटी नारी, म बलात्कृत भएँ भन्दै। भने यसलाई बलात्कार भनेर चाहिँ कस्तो खालको मान्छेले बलात्कार?
यो पनि छ नि त, उहाँलाई दिएको कानुनको हकमा कानुनको चाहिँ तपाईँको उहाँले पालना गरेको हुनसक्छ नि त। अहिले नेपालको कानुन त्यो छ, नेपालको कानुन त्यो छ त।
कुन कानुन?
जस्तै महिलाहरू तपाईँको बलात्कारित भयो, जस्तै तपाईँको चाहिँ मलाई करनी भयो भनेर चाहिँ समय अवधि कानुनले तोकिदिएको होला, त्यही अनुसार उहाँले गएर मुद्दा हाल्नु भएको छ नि त।
तपाईँको प्राकृतिक भन्ने चिज तपाईँले बुझ्नुभएको छ? प्रकृतिले महिलाहरूलाई नाबालिका भनेर जबसम्म महिनावारी हुँदैन तबसम्म देखाइदिएको छ। प्रकृतिसँग जुझ्न खोज्नु भने केही दुर्घटना कानुन हो, कानुनै के भयो?
कानुनले त्यो दिएन नि त।
कानुन कसले बनाएको? कानुन बनाउने मान्छे को हो?
अब यिनै व्यक्तिले, यही राजनीतिक पोलिटिसियनहरूले बनाए,
पोलिटिसियनले बनाए। पोलिटिसियनले कस्तो खालको कानुन बनाए? प्रकृतिसँग चाहिँ तपाईँको जुवारी खेल्दै आज बनाएको कानुनले गर्दाखेरि यस्ता खालका घटना घटेको। महिला भनेको नाबालिका जब तबसम्म हुन्छ ऊ महिनावारी नहुन्जेलसम्म नाबालिका हुन्छ, त्यस पछाडि महिनावारी भएपछि नाबालिका हुन्न। शास्त्रमा लेख वर्णित कुरोहरू हुने
भनेपछि यो शास्त्रमा कानुनको काम छैन भन्न खोज्नुभएको
अरे शास्त्रभन्दा ठुलो कुरो यहाँ के छ होला?
कानुन होइन उसो भए।
कानुन छ, चाहिन्छ कानुन, नचाहिने होइन। कानुन भएन भने तर यो देशमा त कानुन कसले मानेका छन् ल?
कानुन भन्दा शास्त्र
मराले बलात्कारको केसमा जेल कति महिना बसे?
उहाँ त सफाइ पारेर
निर्मला पन्तको बलात्कारी खोइ कहाँ गए?
उहाँ अहिले भेटिएको छैन, फरार हुनुहुन्छ भन्ने सुनिरहेको तपाईँलाई थाहा छँदैछ।
थियो। अनि भेटिँदैन। भित्री नेताहरूको ऊ छ, सेटिङ छ।
कसरी सेटिङ छ तपाईँले?
कसरी छैन, थियो भने उस्तै सुन्नु, यही घटना अमेरिकामा, निर्मला पन्तको घटना अमेरिकामा घटेको थिएन, 15 मिनटमा फेला पारिदिन्थ्यो।
तपाईँ एउटा ज्योतिष शास्त्र हुनुहुन्छ।
नेपाल पुलिस विश्वको नम्बर 1 पुलिस, निर्मला पन्तको बलात्कार खोइ? हामीलाई त्यतिखेर मात्रै मन दुख्छ, हाम्रो आँखाबाट आँसु बग्छ कि निर्मला पन्तको बलात्कार नभेटिनु, एउटा सहमतिमा दुईजना गएर होटलमा बस्नु अनि बलात्कार भयो भनेर चिच्याउनु नि सबैभन्दा ठुलो गल्ती छ यहाँ। बुझ्नुभयो? यसरी बुझ्नु होला तपाईँले।
भनेपछि यसमा गल्ती कसको होला भन्नुहोस्?
गल्ती नेताहरूको पनि छ बलात्कार हुनुमा। बलात्कार त भन्दिनँ यसलाई म, यो बलात्कारै होइन, मोजमस्ती हो यो।
होइन भन्नुहुन्छ तपाईँ?
मोजमस्ती हो यो। मन मिलुन्जेल।
अरे भाइ, साधु सन्त पनि
साधु सन्त पनि होइन, ठुल्ठुला ऋषिहरू पनि क जप क तप क समाधि गति उडु राजमुख्य, एउटा शास्त्रमा लेखियो, एउटा श्लोक बनाउनु है एकजनाको स्वामीजी शास्त्रमा लेखा मृगराजकटी गजगामिनी शोभन मन्दमती अरे, बुझ्नुभयो? एउटा मृगको जस्तो चाल भएकी स्त्रीलाई देखेपछि क जप क तप क समाधि गति, जप तप साधनामा बसेको साधु सन्त पनि जुरुक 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 उठ्छन्। आसाराम बापु हेरौँ त, एउटी स्त्रीले गर्दा आज जेलमा छन् त। आसाराम बापु भनेको को हुन्? भारतको सबैभन्दा ठुलो सन्त हुन् कि होइन? हो। आज नेपालमा ती सन्त थिए, बलात्कारित भएका थिए भने ती सन्तलाई अस्ति निकालिदिन्थ्यो, किन उसँग पावर पैसा कति हो कति थियो होइन।
भनेपछि
तर कानुन भारतमा गतिलो थियो, नेपालमा कानुन छैन त्यति ठुलो। मैले भन्न खोजेको कानुन छ, तर यो हचुवाको तालमा ल्याएको यो कानुन भएन भन्ने कुरो हो।
यो यत्रो त व्यक्तिहरू, यत्रो त पोलिटिसियनहरू, यत्रो त देशको नेतृत्वकर्ताहरू बसेर लिएको तपाईँको संविधानलाई तपाईँले यो हचुवाको तालमा भन्नुहुन्छ?
यहाँ सुन्नु न, नेपालको संविधान होइन, संविधान यदि सही थियो भने तपाईँको छोरा, तपाईँको नाति आज मलेसिया दुबईमा गएर ताता घाममा बेल्चा हान्नुपर्ने थिएन। यो देशको कानुन सही थियो भने आज तपाईँका छोरा, तपाईँका नाति, तपाईँकी बुहारीहरू आफ्नो देश, आफ्नो गाउँ छोडेर गएर तपाईँको विदेशमा गएर त्यो दुनियाँभरिको भारी बोक्नुपर्ने थिएन, अरूको लात खानु, अरूको जुठो भात खानुपर्ने थिएन। यो देशमा यदि सच्चा कानुन थियो, सच्चा नेता जन्मेको थियो भने, आज सन्दीप लामिछाने पनि यो देशमा सही कानुन थियो भने फाँसीको सजाय हुन्थ्यो बलात्कारीलाई भने कानुनमा त्यो थियो भने आज सन्दीप लामिछानेले पनि एउटा स्त्रीलाई छुनुभन्दा अगाडि 10 पल्ट सोचेर छुन्थ्यो। कानुन नभएको फितलो भएपछि जसले जे गर्दा
कानुन कसरी छैन? कानुन भएर त
भएको थियो भने खोइ निर्मला पन्त म भन्दैछु त कति दोहोऱ्याउन लाउनुहुन्छ, खोइ कानुन थियो भने निर्मला पन्तको हत्यारा खोइ
उहाँलाई भनिदिनुहोस्। तपाईँ पनि एउटा तपाईँको ज्योतिष संस्था, एउटा तपाईँको अगमबाडी गर्ने व्यक्ति हुनुहुन्छ, त्यो निर्मला पन्तको दोषीलाई पक्राउ हुन्छ हुँदैन ल भनिदिनुहोस्।
यो सेटिङको कुरो हो, हेर्नु
पक्राउ हुन्छ हुँदैन अगमबाडी गरिदिनुहोस् आज।
यो भविष्यवाणीले पत्ता लगाउने चिज होइन। हचुवाको तालमा आएर मैले भेटिन्छ भनेर भेटिँदैन।
तपाईँले त भनिदिनुहुन्छ नि त।
यदि सिस्टम देशको सही हुनु हो भने निर्मला पन्तको बलात्कार भोलि भेटिन्छ।
ल योभन्दा 2 वर्ष अगाडिको, यो 2 वर्ष
या देशको नेताहरू सही हुनु, प्रधानमन्त्री अलिकति सही हुनु, कानुनलाई अलिकति बदल्नु भने 5 मिनटको काम हो। 5
ल यो ल भनिदिनुहोस्, तपाईँले आज भनिदिनुहोस् कि तपाईँले यो भन्दा 2 वर्ष अगाडि दोषीहरू पक्राउ हुन्छन् हुँदैन ल भन्नुहोस्।
रवि लामिछानेलाई के गरौँ, हत्याको आएको हो नि, पुडासैनीलाई मारे भनेर आएको हो नि बिचरा, 2-3 दिन भयो भने बस्यो नि होइन। खोइ आज पुडासैनीको हत्यारा कसले पत्ता लगायो? खोइ खोइ नेता जन्मेको रहेछ यो देशमा, कानुन रहेछ?
त्यो पत्ता लाग्छ कि लाग्दैन भन्नुहोस् आज।
यो विषयमा मलाई नसोध्नु, सेटिङ छ भित्रबाट।
लाग्छ कि लाग्दैन यति भनिदिनुहोस्।
मैले भने दह्रो प्रधानमन्त्री देशमा निस्किने, कानुनविद दरदरा निस्किने, नियम कानुनमा चल्ने, उत्तर कोरियाको जस्तो किमजोङको जस्तो शासन चाहिएको छ यो देशमा। त्यस्तो हुने भने नि यहाँ स्त्रीलाई छुनुभन्दा अगाडि 50 पल्ट सोचिन्छ। केटी पनि मस्की मस्की राम्रा केटा गतिला सुकिला मुकिला भेट्नु देख्ने बित्तिकै
अहिले त त्यही भइरहेको छ। अहिले हेर्नुहोस्, अहिले त केटी देखेपछि केटा मान्छेले छोरा मान्छे तर्सेर हिँड्ने बेला भइराखेको छ, देख्नु भएन?
डराउने बेला यहाँनिर भनिदिइसकेको छ, मेरामा आउनुभन्दा अगाडि कि नागरिकता देखाउनु पर्यो कि त तपाईँको किन हामी डराउँछौँ भने नि।
भनेपछि अब तपाईँकोमा यहाँनिर गुरुकोमा आउँदाखेरि नागरिकता देखाउनु पर्ने भयो।
अरे यहाँ त अनि अनि अप्ठ्यारो कि बाआमा लिएर आउनु पर्यो कि केही न केही गार्जेन लिएर आउनुपर्ने।
प्रमाण लिएर आउनु पर्ने भयो,
किन हामी गल्ती नगरे तापनि, हामीले गल्ती नगरे पनि म त परै बसेर यहाँ ओरेर राख्ने मान्छे हो होइन। तर के हुन्छ भने यहाँबाट फ्यास्स मलाई नै थाहा नपाइकन फोटो खिचेर भोलि यसले मलाई बलात्कार गरो भनेर हाल्दैन, हच्चका तालमा उफ्रिने पत्रकारहरू छन्, उसैमा त्यहाँ फोटो तानेर चाहिँ मलाई उसै बलात्कार मिडियाको नभएर कसको हो त?
पत्रकारको गल्ती हो, गल्ती गर्ने बेलामा उनीहरू व्यक्तिहरू गर्छन्।
कसरी तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
दोष पत्रकारले भन्नुहोस्।
मैले भन्न खोजेको प्रश्नको सही उत्तर तपाईँले उत्तर चाहिँ सुन्नु न।
सुनिरहेको छु मैले, उत्तर सुनिरहेको छु। तपाईँले जे भन्नुहुन्छ पत्रकारलाई दोष दिइराख्नु भएको छ।
पत्रकारको
गल्ती अरूले गरे जब हावा नचलेर पात हल्लिन्छ भन्नुहोस्।
ल यहाँ म भन्दैछु, सन्दीप लामिछानेले गल्ती गरे होला, सुन्नु है, नियम छ कि छैन? कुनै पनि स्त्री 1 गते गएर होटलमा बसे कि भन्ने कुरो ती स्त्रीले खुलाइसकेपछि 5 गते त्यही स्त्री चाहिँ रवि लामिछाने होटलमा सुत्दै किन हिँड्नु? त्यहाँनिर गार्ड हुन्छन्, के हुन्छन्, तिनीहरूलाई चाहिँ मलाई यसले जबरजस्ती ल्यायो भन्न सकिँदैन। मुख थिएन ती नानीको, हो त्यहाँनिर गल्ती छ यो नानीको। त्यही भएर म भन्छु अब सत्य रूपमा छोरी मान्छे बलात्कार भयो भने पनि नि छोरी मान्छेलाई बलात्कृत भयो भनेर चाहिँ यहाँनिर सत्य छानबिनहरू चाहिँ यही कारणले पनि गल्ती हुनसक्छ भन्ने कुरो हो क्या। यहाँ भोलि छोरी मान्छे बलात्कार भए एकदम निर्मला जस्तैको स्थिति आयो भने पनि नि अब हत्याराहरूको तपाईँको पत्ता लाग्न नसक्ने खालको स्थिति भयो यो घटनाले गर्दा। अब म अहिलेका नानीहरूलाई के भन्न चाहन्छु भने 16, 17, 18 वर्षका जति पनि नानीहरू छन्, बच्चाहरू छन्, सुकिला मुकिला भुकिला ट्याक्क देख्ने बित्तिकै होइन त्यो मनमा विभिन्न प्रकारको नसोचिहाल तिमीहरू पनि भन्न चाहन्छु।
सोच्नु भएन,
फोटो खिच्ने घुम्न जाने नसोच, बुझ्नुभयो? बाघले नि आरा भेट्यो भने जसरी पनि खान्छ दाइ, थाहा छ।
भनेपछि अहिलेको अवस्थामा जेन्ट्सहरू केटा मान्छेहरू जति एउटा आरा भइदिए
खराबै भन्छु, छोरीलाई अझै मा खराब भन्छु। अब अहिलेका यो छन् नि अलिक सुकिला मुकिला अलिक नाम चलिएका ढक्क जिउडाल भएका होइन, देख्ने बित्तिकै रियाल झार्दै चाहिँ तपाईँको योसँग फोटो खिचेर एउटा फेसबुकमा हाल्न पाए हुन्थ्यो, योसँग घुम्न जान पाए हुन्थ्यो भन्ने मनसाय बोक्छन् नि, हो योदेखि सावधान
सावधान हुनुपर्ने अवस्था भइरहेछ। हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइरहेका छौँ र हाम्रो साथमा आज हुनुहुन्छ
गुरु खगेन्द्र।
आज हाम्रो साथमा हुनुहुन्छ गुरु खगेन्द्र त्यो हुनुहुन्छ, ज्योति हुनुहुन्छ उहाँ, ज्योतिष, र उहाँसँग हामी कुराकानी गरेका छौँ। कार्यक्रमको अन्त्यमा छौँ हामी होइन। र अब सन्दीप लामिछाने विदेशमा हुनुहुन्छ, उहाँ गेम खेलिराख्नु भएको छ होइन, खेलिराख्नु भएको छ अहिले, र उहाँ कहिले आउनुहुन्छ होला भनिदिनुहोस्, उहाँको आउने सम्भावना कतिसम्म कति दिन लाग्ला?
यो विषयमा यो विषयमा त उसलाई दोषी भन्नुभन्दा अगाडि नै, दोषी हुनुभन्दा अगाडि नै उसको चरित्र हत्या भइसकेको छ है। र सन्दीप लामिछाने अब म ज्योतिषी भएको कारणले अहिले भविष्यवाणी गर्दै हच्चकतालमा हिँड्ने मान्छे पनि होइन म।
उहाँको यो कस्तो छ
चिना मगाएको छु, आज बेलुका या भोलिसम्म आउँछ। मैले यो घटना चिनाको जन्ममिति समयहरू मैले यति बारम्बार धेरैजनालाई मैले अहिले भनिरहेको छु। लगभग आउने यो आज बेलुका या भोलिसम्म आउँछ, आइसकेपछि म मिडियामा आइहाल्छु, नआउने होइन। र सन्दीप लामिछानेलाई म के भन्न चाहन्छु भने, ती नानीलाई पनि के भन्न चाहन्छु भने, एउटी नानीको कारणले गर्दा, एउटी स्त्रीको कारणले, हेर्नु स्त्रीले नै गर्दाखेरि महाभारतको युद्ध पनि भएको हो होइन, युद्धहरू ठुल्ठुला स्त्रीकै कारणले भएको छन्, सत्य छ, प्रमाण छ, पुराणहरू पनि भेटिन्छ होइन। एउटै स्त्रीको कारणले अब यहाँ राजनीति तथा नाम हुन आँट्दैछ छिन् नि, एउटी भारतमा गएर सेटिङ मिलाएर आएकी छिन् नि, उनको कारणले गणतन्त्र ध्वस्त होला जस्तो बुझ्दैछु म होइन। विभिन्न छ, स्त्रीले नै हो क्या ठुल्ठुलो अहिलेसम्म विश्व ब्रह्माण्डमा चाहिँ ठुल्ठुला घटना घटाउन सक्ने भनेको पावर स्त्रीमै हुन्छ। त्यही भएर नारी निन्दा मत करो, नारी नरके समान भनेको छ। नारीलाई छुनुभन्दा अगाडि 10 पल्ट सोच है। अहिले आफ्नै घरमा आफ्नै श्रीमानसँग श्रीमती सुत्दा पनि श्रीमानले 10 पल्ट सोच्ने समय हो, श्रीमतीले पनि 20 पल्ट सोच्ने समय हो दाइ, कलियुग हो, घोर कलियुग, यहाँ बाँच्नलाई बहुत कठिन छ, यसरी बुझ्नु होला।
अहिलेको समय।
अब मलाई एउटा प्रश्न गर्नुभएको थियो, बालेनले टरा भत्काए, दोकान भत्काए, हाम्रो बिजोग बनाए भन्दै। बिजोग होइन, महाबिजोग बनाउनु पर्छ। गाउँमा चाहिँ कृषियोग्य जमिनलाई चाहिँ बाँझो राखेर काठमाडौँको फुटपाथमा आएर चाहिँ पैसाका लोभले चाहिँ ती जग्गा जमिन जति मासिएको छ नि त्यसको आँसु लागेको हो, बुझ्नुभयो? बाटो ढाकेर चाहिँ ल आयो 500मा 50वटा भन्ने खालका व्यापार गर्छन् नि यहाँ, ए 500मा 2टा कुर्ता के के भन्छन् नि, हो यो के भएको थाहा छ? त्यो बाँझो खेतलाई चाहिँ तपाईँले अन्न रोप्न छोडेर, बाँझो खेतलाई गाउँबाट छोडेर आएर यहाँनिर फुटपाथमा बसेर चाहिँ तपाईँको जति पनि बेचिराखेका छन् नि, हो त्यो जग्गा, त्यो भूमिको आँसु लागेको।
भनेपछि तपाईँको भनाइअनुसार जति पनि काठमाडौँमा, काठमाडौँ भ्याली बाहिरबाट आएर काठमाडौँ बस्नुभएको छ, व्यापार व्यवसाय गरेर बस्नुभएको छ, उहाँहरूलाई भनेपछि तपाईँले गाउँ फर्किन तपाईँको एउटा उहाँले राम्रो गर्नु भएन, उहाँले काठमाडौँमा आएर गरेको व्यवसाय राम्रो भएन तपाईँको
आग्रह, मेरो आग्रह हो, कृषि कृषि क्रान्ति गरौँ, कृषि गरौँ, अन्न फलाउँ, त्यो अन्नलाई काठमाडौँमा भित्र्याउँ, त्यहीबाट तपाईँहरू धनी बन्नुहुन्छ। कृषिलाई जसले हेला गर्छ, जसले अन्नलाई हेला गर्छ, उसको आँखाबाट आँसु बरर चुइन्छ। रामेछापमा हेर्नु, रामेछापका अधिकांश, हिजो अस्ति हामी गएको थियौँ, रामेछापमा हेर्नु अधिकांश जग्गाहरू अहिले बाँझो छन्। यहाँ आएर तिनीहरू यहाँ बसेका छन् ठाउँ ओगटेर होइन, कृषि उहाँ जग्गा बाँझै छ, यहाँ आएर चाहिँ तपाईँको व्यापारको नाममा सडक ढाकेर गरेको छन् भने बालेनले सही गरेका छन्।
ल उसो भन्दा अहिले चर्चित, अहिले पछिल्लो समयमा यो स्थानीय तहको चुनावमा एकदम चर्चित व्यक्तिहरू उहाँले एकदम राम्रो काम गरिराखेको पनि भनेको छ र विभिन्न तपाईँको चाहिँ व्यक्तिहरूले सामाजिक सञ्जाल लगायत न्युजहरू पनि आइरहेको छ।
अझै नि बालेनलाई अझै म के भन्न चाहन्छु भने, बालेनलाई अझै म के भन्न चाहन्छु भने नेता घर पनि दुई चारवटा लडाउनु, केपी ओलीलाई दमकमा त्यहाँ खाली जग्गा कति हो कति छ, उसको नेतृत्वमा त्यहाँ धान फलाउने, मकै फलाउने, जम्मै अन्नहरू फलाउने, सब्जी फलाउने, त्यो सब्जीहरूलाई निर्यात काठमाडौँमा गर्ने केपी ओलीलाई पठाउँ त्यहाँ।
उहाँले त भनिसक्नु भएको छ।
प्रचण्डलाई चितवन र उहाँ पठाउँ, प्रचण्डको नेतृत्व देश चलाउने होइन। अब कृषि खाली जमिनलाई चाहिँ तपाईँको नेतृत्व गर्ने एउटा विभागमा उनलाई नियुक्त गरौँ, उसको नेतृत्वमा त्यहाँका खाली जग्गाहरूले अन्न पाउँछन्, त्यो अन्न हामी खान पाउँछौँ। यो काम बालेनले गर्नुपर्छ। शेरबहादुर देउवालाई डडेलधुरा पठाउँ, त्यहाँनिर एकदम दिव्य रूपमा कोदो फापर फलाउँछन् शेरबहादुरको नेतृत्व।
भनेपछि शेरबहादुर देउवालाई तपाईँले हलो जोत्नको लागि खेती गर्न पठाउँदै हुनुहुन्छ।
ल्याउँ काठमाडौँमा तेरो काम के छ र?
यहाँ बसेर काम छैन, प्रधानमन्त्रीको काम छैन तपाईँले भन्नुहुन्छ।
विचारहरू डाँडा काँडा हरित पहरा भन्छ भागी नजाऊ, नेपालले धुरु धुरु रुँदै भन्छ मिताऊ। बुझ्नुभयो? डाँडा काँडा रोइरहेछन्, खाली छन् डाँडा काँडा।
प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो।
प्रधानमन्त्री भए पनि के हामी?
अनि प्रधानमन्त्रीलाई तपाईँले गाउँ पठाउने, काठमाडौँ बसेर उहाँले देशको नेतृत्व गर्नु परेन?
कस्तो हावादारी प्रयोग, उनीहरूको पेट छैन, उनीहरूले खाँदैनन्। कृषि गर्दा के हुन्छ?
अनि देश कसले चलाउने? प्रधानमन्त्रीले तपाईँले
यस्ता यिनीहरूले के देश चलाएछन् र?
चलाइराखेका छन्, अहिले कसले चलाएको छ भन्नुहोस्?
हावाको तालमा यो देश
देश आफै चलेको छ त, चलाउनु भएको छैन उहाँहरूले।
विदेशीको डिजाइन छ दाइ, जम्मै विदेशीको डिजाइन छ अहिले।
तपाईँले विदेशीलाई तपाईँले दोष दिनुहुन्छ?
नदिने, नदिने।
भनिदिनुहोस् कसरी विदेशीको डिजाइन भयो, विदेशीलाई
यो विषयमा म आउँछु एकपल्ट। आज धेरै भयो भिडियो, लामो समय गयौँ। विदेशीले देश चलाएको एक एक प्रमाण ल्याइदिन्छु। शेरबहादुर देवाको पनि प्रमाण आउँछ यहाँ।
तपाईँ ल्याइदिनुहुन्छ?
86 वर्षका बुढाहरूले देश चलाएपछि तपाईँको उन्नति। अहिले तपाईँ त दाइ चट्ट भएर हिँड्ने समय हो। देशमा उस्तै राम्रो प्रधानमन्त्री थियो भने तपाईँ यसरी मास्क यो क्यामेरा बोकेर हिँड्ने होइन, तपाईँको आफ्नो बिजनेस हुन्थ्यो, आफ्नो व्यापार हुन्थ्यो। खोइ यिनीहरूले दिन सके? यिनीहरूले तपाईँलाई नदिएकै कारणले एउटा
पत्रकारको काम त क्यामेरा बोकेर हिँड्ने, नोटबुक बोकेर हिँड्ने कामै त्यो हो नि पत्रकारको।
यो पत्रकार धेर भए तपाईँको आफ्नो बिजनेस ट्याक्क मालामाल दिनको 5-7 हजार रुपियाँ कमाउने सरकारले व्यवस्थापन गर्दा थोरै यो
पत्रकार चाहिँदैन उसो भएदेखि।
सीमित चाहिन्छ, सीमित।
तपाईँ यही, तपाईँ दिनको 5000 तपाईँलाई बिजनेसबाट आउँछ भने तपाईँ यो थोरै बोकेर हिँड्नुहुन्छ दाइ।
देशको लागि गर्नु परेन?
देशको लागि तपाईँले व्यापार बिजनेस कृषि गरेर पनि त देशको लागि हुन्छ नि, यही लिएर हिँड्नुपर्छ भन्ने छ।
जनताको लागि गर्नु परेन? आवाजविहीनहरूको लागि आवाज उठाउनु परेन?
आवाजविहीनको लागि आवाज उठाउनु भयो?
के को लागि? पत्रकारिता के को लागि हो त? ल भन्नुहोस्।
आवाज उठाउनु भयो तपाईँले।
के को लागि हो त पत्रकार?
शेरबहादुर देउवाको घरमा गएर आवाज उठाइदिनु भयो कि प्रचण्डको घरमा जानुभयो कि केपी बाको तपाईँले धेरै आवाज उठाउनु भयो।
जो बोल्न सक्दैन, पत्रकारिताको
त्यसो भए निर्मलाको आवाज उठाउनु भएको थिएन, हत्यारा पत्ता लाग्थ्यो।
हामीले उठायौँ, हामीले आवाज उठाउने हो, नदेखेको कुरालाई बाहिर ल्याइदिने हो। अब कार्यान्वयन गर्ने, उहाँलाई कानुन गर्ने त कानुनहरू छ नि त।
कानुनलाई
हामीले गर्ने होइन त, पत्रकारको काम हो त्यो,
नेपालमा एउटा पत्रकार यस्तो निस्किनुहोस्, कानुन जसले सम्हालेको छ
हामीले गरिरहेको छौँ, उठाइरहेको छौँ, खबरदारी हामीले गरिरहेको छौँ, हामीले गर्ने खबरदारी हो, खबरदारी गर्ने हामीले।
आवाज उठाएँ भन्नुभयो, यही शब्द मलाई तपाईँको ठुलो लाग्यो। तर आवाज यहाँ कसैले पनि उठाएका छैन, सबै विदेशीले आवाज नागरिकता विधेयकमा तपाईँको क्यामेरा कहाँ लुकेको छ?
यत्रो मिडियामा आएको चाहिँ कि त्यो आवाज होइन, आवाज होइन।
गएर प्रचण्डलाई
उठाइराखेको छौँ हामीले, उठाइराखेको छौँ, विभिन्न कुरा उठाइराखेको छौँ।
तपाईँको एउटा भिडियो पनि देखाएँ।
न्युज हेर्ने न्युज हेर्नुहोस्
तपाईँको मुखको उसमा युट्युबमा मैले एउटै भिडियो
ल, यसमा नदेखे तपाईँ न्युजमा आएकोलाई हेर्नुहोस्, तपाईँले पत्र पत्रिकामा हेर्नुहोस्, तपाईँले अनलाइनमा हेर्नुहोस्, तपाईँले।
तपाईँलाई म सम्मान गर्छु। अब तपाईँ शेरबहादुर, केपी ओली, प्रचण्ड, बाबुरामको जस्तोको घरको अगाडि गएर तपाईँले नेपालको झन्डा बोकेर, क्यामेरा बोकेर गएर नेपालको
हामीले गरिराखेको छौँ, तपाईँले हेर्नुभएको छैन सर।
नेपालको
हामीले विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तिहरूको हामीले ल्याइराखेका छौँ, गरिराखेका छौँ।
अब जानु न, मैले तपाईँलाई त अझै राम्रो सिकाइदिइरहेको छु मैले, तपाईँ जानु न अब।
हामीले गइराखेका छौँ, गरिराखेका छौँ,
स्वाभिमान कहाँ बेच्यो भनेर प्रश्न खडा गर्नु त लु अब।
गरिराखेका छौँ हामीले।
ल, अझै गर्नु अब अझै गर्नु पर्यो ल, हजुर अझै मजाले गर्नु होला।
हामीले सबैलाई खबरदार गरिराखेका छौँ। गरिराखेका छौँ हामीले सम्पूर्ण गरी। तपाईँले हेर्नुभएको रहन्छ तपाईँले।
होइन,
हाम्रो काम भनेको खबरदारी गर्ने हो, उहाँले कार्यान्वयनमा ल्याउने र कानुनलाई बदल्ने, कानुनलाई चाहिँ उहाँले गर्ने भनेको उनीहरूको काम हो, होइन? ल, यति भन्दै हामी अन्तिममा छौँ र जाँदा जाँदै दर्शकहरूलाई के भनिन्छ ल भन्नुहोस्।
सबैजनालाई एकजुट हौँ। निकै ठुल्ठुला घटनाहरू घट्न थालेका छन्। आफ्ना छोराछोरीलाई संस्कार दिउँ, संस्कारमा संस्कारीय वातावरणमा राखौँ। मोबाइल सबैभन्दा ठुलो दुर्घटना मोबाइलले घटाएको छ। टिकटक, वाट्सएप, यस्ता फेसबुक सेसबुक अब 25 वर्षभन्दा यताका उमेरका मान्छेहरूलाई मोबाइल ब्यान्ड गराइदिउँ, नेपाल सरकारले सक्छ भने मोबाइलै नचलाउँ भन्ने मेरो एउटा एकदम ठुलो यो सबै घटनाहरू मोबाइलले नै ल्याएको हो है। यो यावत घटनाहरूको लागि अन्त्य गर्नु छ भने मोबाइल चलाउन नदिउँ। कलिला उमेर नाबालिकाहरूलाई मोबाइल चलाउन नदिउँ। 25 वर्षभन्दा यताकालाई त म त मोबाइलै नदिउँ भन्छु है। यो मोबाइललाई अन्त गरियो भने यावत कुराहरू आफै सुध्रिँदै आउँछ र घर परिवारबाट टाढा राखेका छोराछोरीलाई के गर्दैछन्, कसो गर्दैछन् भनेर आमा बुवाले चाहिँ अब सहरमा होइन गाउँमै फर्काउँ, गाउँमै पढाउँ भन्ने एउटा अभियान पनि चालौँ र यही भन्न चाहन्छु सबैलाई। बोल्दै जाँदा केही बोलियो होला, त्यसको लागि क्षमा प्रार्थी छु। तपाईँलाई पनि मैले पत्रकारको विषयमा निकै ठुलो अम्ला उठाएँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु है। अझै देशलाई सुहाउने खालको पत्रकारिता गर्नुहोला भन्दै म बिदा माग्न चाहन्छु।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद।